नमस्कार छ तपाईहरुलाई, धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी यस भिडियोमा युट्युब कम्युनिटी गाइडलाइनमा यो गाइडलाइन स्ट्राइक आउने सिस्टम के हो त, कसरी वार्निङहरू आउँछ, कसरी स्ट्राइकहरू आउँछ भनेर चाहिँ आज यहाँ बुझ्न गइरहेको छौँ। मैले यो भिडियो बनाउनुको उद्देश्य चाहिँ हामीले युट्युब च्यानल चलाइरहँदाखेरि चाहिँ धेरै थाहा नहुन सक्छ। हाम्रो च्यानलमा चाहिँ युट्युब स्ट्राइकहरू, कपिराइट क्लेमहरू, कपिराइट स्ट्राइकहरू चाहिँ आइरहेको हुन्छ। र त्यो स्ट्राइकहरू आउँदाखेरि के के असर गर्छ हाम्रो च्यानलमा र हामीले त्यो स्ट्राइकलाई कसरी हटाउन सक्छौँ भन्ने कुराहरू समेटेर मैले आज चाहिँ यो भिडियो बनाइरहेको छु। तपाईँहरूले भिडियोलाई अन्त्यसम्म हेरेर मलाई चाहिँ साथ दिनुहोला। यहाँ चाहिँ मैले यो टपिक राखेको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ YouTube community guideline strike system वार्निङदेखि तेस्रो स्ट्राइकसम्मको प्रक्रिया भनेर मैले यहाँ चाहिँ टपिक राखेको छु। तपाईँले यहाँ चाहिँ देखिसक्नु भएको छ। वार्निङ पहिलोपटक उल्लङ्घन, यदि तपाईँहरूले चाहिँ पहिलोपटक उल्लङ्घन गरिरहनु भएको छ युट्युबमा भने चाहिँ त्यहाँ चाहिँ एउटा वार्निङ आउने हुन्छ। यो जुन कम्युनिटी गाइडलाइन स्ट्राइकको वार्निङ चाहिँ आउने हुन्छ, कम्युनिटी गाइडलाइन अन्तर्गत चाहिँ वार्निङ चाहिँ आउने हुन्छ। र यो वार्निङ चाहिँ पहिलोचोटि आउँदाखेरि तपाईँहरूले चाहिँ यदि पहिलोचोटि गर्नुभएको छ भने यो चाहिँ वार्निङ मात्रै दिने गरिन्छ युट्युब कम्युनिटी गाइडलाइन्सको तर्फबाट। यसमा चाहिँ भिडियो हटाइन्छ तर स्ट्राइक चाहिँ लाग्दैन। यो कहाँ देखिन्छ त म तपाईँहरूलाई यहाँ चाहिँ भन्न गइरहेको छु। युट्युब स्टुडियोमा तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ नोटिफिकेसन आएको हुन्छ। त्यस्तै जिरामा युट्युबबाट तपाईँलाई चाहिँ इमेल गरिएको हुन्छ, तपाईँलाई चाहिँ वार्निङ आएको छ भिडियोमा भनेर तपाईँलाई चाहिँ इमेल चाहिँ गरिएको हुन्छ। त्यस्तै युट्युब मोबाइल एप वा वेबसाइटमा सूचना नोटिफिकेसनबाट चाहिँ तपाईँहरूलाई चाहिँ नोटिफिकेसन चाहिँ आउने हुन्छ, तपाईँको भिडियोमा वार्निङ आएको छ भनेर चाहिँ आउने हुन्छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ हेरिरहनु पर्ने हुन्छ। कस्तो देखिन्छ जस्तै युट्युब वार्निङ आउँदाखेरि तपाईँले युट्युब स्टुडियोमा खोल्दाखेरि रातो वा पहेँलो रङको ब्यानर लेखेर त्यहाँ चाहिँ चेतावनी दिएको हुन्छ र त्यहाँ मेसेज पनि राखिएको हुन्छ कुन नियम उल्लङ्घन भयो, जस्तै हिंसा, झुटो सूचना, स्पाम अन्तर्गत चाहिँ कुन नियम उल्लङ्घन भयो भनेर तपाईँलाई चाहिँ त्यहाँ चाहिँ दिएको हुन्छ। यो पहिलो चेतावनी हो, स्ट्राइक चाहिँ होइन। र त्यहाँ चाहिँ अपिल गर्ने लिङ्क हुन्छ, तपाईँहरूले अपिल पनि त्यसलाई त्यहाँ चाहिँ गर्न पाउनुहुन्छ। तपाईँहरूले चाहिँ स्कुलिङ पनि गर्न पाउनुहुन्छ, त्यहाँ ट्रेनिङ पनि लिन पाउनुहुन्छ, ट्रेनिङ पोलिसी, त्यो कुराहरू चाहिँ म फेरि अगाडि अगाडि भन्दै जानेछु, तपाईँहरूले चाहिँ बुझ्दै जानुहोला। अब यो वार्निङ भनेको चाहिँ पहिलोचोटि आउने हुन्छ, तपाईँलाई चाहिँ वार्निङ चाहिँ पहिलोचोटि चाहिँ दिइन्छ। वार्निङ दिँदाखेरि तपाईँलाई चाहिँ नोटिफिकेसनहरू दिइन्छ, तपाईँको इमेलमा आउने हुन्छ। तपाईँले युट्युब स्टुडियोमा खोल्दाखेरि तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ नोटिफिकेसनहरू। र तपाईँहरूले चाहिँ यो आइसकेपछि, वार्निङ आइसकेपछि तपाईँहरूले चाहिँ फर्दर के के गर्नुपर्छ त भन्ने कुराहरू म तपाईँहरूलाई यहाँ चाहिँ आज फेरि भन्न गइरहेको छु। जस्तै मैले यहाँ चाहिँ उदाहरणको लागि चाहिँ जस्तै तपाईँले कुनै युट्युब गाइडलाइन स्ट्राइक अथवा युट्युब गाइडलाइन चाहिँ भायोलेसन गर्नुभयो भने चाहिँ यस्तो खालको भिडियोमा चाहिँ तपाईँहरूको चाहिँ भिडियोमा चाहिँ यस्तो खालको चाहिँ आउने हुन्छ। तपाईँहरूले भिडियो खोल्दाखेरि चाहिँ this video is no longer available, यसले चाहिँ कम्युनिटी गाइडलाइन चाहिँ भायोलेसन गरेको छ, त्यो भएको कारणले गर्दा यो भिडियो चाहिँ हटाइएको छ भनेर चाहिँ तपाईँलाई चाहिँ यस्तो खालको इन्फर्मेसन चाहिँ आउने हुन्छ। जस्तै उदाहरणको लागि यहाँ चाहिँ यो स्ट्राइकको कम्युनिटी गाइडलाइन स्ट्राइकको कुराहरू चाहिँ यहाँ चाहिँ राखेको छ। यहाँ चाहिँ वार्निङ भनेर चाहिँ आएको छ। हेर्नुहोस् त, वार्निङमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, वार्निङमा यो कुनै भिडियोमा चाहिँ यो चाहिँ वार्निङ चाहिँ आएको छ, तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले यसलाई टेक एक्सन पनि लिन सक्नुहुन्छ। टेक एक्सन लिँदाखेरि तपाईँले एपिल पनि गर्न सक्नुहुन्छ, तर एपिल चाहिँ यहाँ चाहिँ रिजेक्टेड भइसकेको छ र तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब यो पोलिसी चाहिँ कुन अन्तर्गत आएको छ, यस्तै चाइल्ड सेफ्टी अन्तर्गत चाहिँ यो पोलिसी चाहिँ आएको छ। चाइल्ड सेफ्टी भएन भनेर चाहिँ यस्तो खालको चाहिँ वार्निङ चाहिँ आएको छ, तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब यो वार्निङ आइसकेपछि हामीले के के गर्ने भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ फर्दर अगाडि यहाँ भन्दै जानेछु। पहिलो वार्निङपछि के गर्ने, तपाईँको च्यानलमा वार्निङ आयो होइन, तपाईँले कुनै युट्युब गाइडलाइन पोलिसी चाहिँ भायोलेट गर्नुभयो र तपाईँलाई चाहिँ वार्निङ आयो। अब वार्निङ आइसकेपछि अब तपाईँसँग तिनवटा मात्र अप्सन हुने गर्छ वार्निङ हटाउनको लागि। एउटा चाहिँ एपिल गर्न सक्नुहुन्छ, तपाईँहरूले एपिल गर्न सक्नुहुन्छ, यो चाहिँ रङ हो, यो चाहिँ केही भएको छैन भनेर तपाईँले चाहिँ एउटा एपिल गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले ट्रेनिङ अथवा स्कुलिङ गर्न सक्नुहुन्छ। ट्रेनिङ पोलिसी भन्छ, तपाईँले चाहिँ ट्रेनिङ दिन सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँलाई चाहिँ एउटा इन्फर्मेटिभ भिडियोहरू देखाइन्छ र तपाईँसँग चाहिँ एउटा चाहिँ परीक्षा पनि लिन्छ र त्यो परीक्षा पास गर्नुभयो भने तपाईँले चाहिँ र 90 दिनपछि चाहिँ तपाईँको त्यो वार्निङ चाहिँ आफै हट्छ। यदि सेम पोलिसीमा तपाईँहरूले चाहिँ फेरि चाहिँ नि वार्निङ आयो भने चाहिँ त्यो चाहिँ स्ट्राइकमा चाहिँ कन्भर्ट हुनसक्छ। यदि फरक पोलिसीमा यदि तपाईँले एकचोटि ट्रेनिङ लिनुभएको छ र फरक पोलिसीमा वार्निङ आयो भने तपाईँले एकचोटि चाहिँ एक्सक्युज हुनसक्छ, हैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ ट्रेनिङ चाहिँ एकदमै लिनुहोला। ट्रेनिङ लिँदाखेरि फाइदा हुन्छ, आफूलाई पनि थाहा हुन्छ। यदि यत्तिकै छोड्नुभयो भने त्यो 90 दिनभित्र तपाईँले अर्को एउटा वार्निङ चाहिँ तपाईँले पाउनु भएन भने चाहिँ तपाईँको चाहिँ त्यो वार्निङ चाहिँ यत्तिकै हराएर जान्छ। तर 90 दिन कट्नुपर्छ, त्यसको लागि चाहिँ 90 दिन चाहिँ तपाईँले कुर्नुपर्छ। 90 दिनसम्म अर्को तपाईँले वार्निङ चाहिँ ल्याउनु हुँदैन च्यानलमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि तपाईँलाई यहाँ चाहिँ भनिरहेको छु। यसमा चाहिँ पोलिसी ट्रेनिङ गर्ने भन्ने हुन्छ, जस्तै मैले यहाँ चाहिँ देखाएको छु र एउटा पोलिसी ट्रेनिङ भनेर टेक ट्रेनिङ भन्ने यसरी चाहिँ आउँछ। यदि तपाईँले चाहिँ एपिल फेल भइसक्यो भने पनि तपाईँले ट्रेनिङ लिन पाउनुहुन्छ। यदि ट्रेनिङ फेल हुनु भने फेरि तपाईँले एपिल पनि गर्न पाउनुहुनेछ। तपाईँलाई दोहोरो सुविधा चाहिँ दिने हुन्छ उस्तो त्यसमा। त्यस्तै अब मैले यहाँ चाहिँ विस्तृतमा भनेको छु के हुनसक्छ त। यदि तपाईँले चाहिँ तपाईँको च्यानलमा वार्निङ आयो, तपाईँले चाहिँ एपिल गर्नुभयो, हैन, एपिल गर्नुभयो, यदि तपाईँ एपिल पास हुनुभयो भने वार्निङ चाहिँ 90 दिनपछि हट्छ आफै, हैन। यदि तपाईँ चाहिँ एपिल गर्दाखेरि फेल हुनुभयो र तपाईँले ट्रेनिङ गर्नुभयो, ट्रेनिङ पोलिसी चाहिँ अथवा स्कुलिङ पोलिसी चाहिँ पास गर्नुभयो भने र 90 दिनभित्रमा चाहिँ तपाईँले त्यही पोलिसी अन्तर्गत कुनै भायोलेसन गर्नु भएन र तपाईँको च्यानलमा वार्निङ पनि आएन भने चाहिँ तपाईँलाई चाहिँ 90 दिनपछि त्यो वार्निङ चाहिँ हट्ने हुन्छ। यदि तपाईँले चाहिँ पोलिसी चाहिँ पास गर्नुभयो र तपाईँले चाहिँ अर्को खालको चाहिँ अर्को पोलिसी अन्तर्गत चाहिँ तपाईँको च्यानलमा भायोलेसन आयो भने चाहिँ तपाईँलाई चाहिँ एक अर्को वार्निङ आउने हुन्छ। तपाईँले यहाँ बुझ्नुभयो होइन, एउटै खालको पोलिसी फेरि भायोलेट गर्नुभयो ट्रेनिङ पछि भने पनि तपाईँलाई स्ट्राइकमा आउँछ, त्यो स्ट्राइक हुन्छ भने। यदि अर्को खालको पोलिसी तपाईँले भायोलेट गर्नुभयो भने चाहिँ त्यो चाहिँ के हुन्छ, त्यहाँ चाहिँ तपाईँले एउटा एक्सक्युज गर्नुहुन्छ, फेरि अर्को वार्निङ आउँछ, सिधै स्ट्राइक आउँदैन। जस्तै फर इक्जाम्पलको लागि तपाईँले चाहिँ स्पिच हेरासमेन्ट गर्नु, हेरासमेन्ट स्पिच भनेर चाहिँ तपाईँको लागि एउटा पोलिसी अन्तर्गत तपाईँको च्यानलमा वार्निङ आयो र तपाईँले ट्रेनिङ लिनुभयो त्यो अन्तर्गतको र 90 दिनभित्र फेरि अर्को खालको वार्निङमा चाहिँ चाइल्ड सेफ्टी भनेर आयो भने तपाईँले एउटा एक्सक्युज दिन सकिन्छ, त्यसमा तपाईँले चाहिँ एक्सक्युज गर्न सक्नुहुन्छ। तर स्पिच हेरासमेन्टकै अन्तर्गत तपाईँले फेरि अर्को पोलिसी त्यही सेम एउटै पोलिसी भायोलेट गर्नुभयो भने चाहिँ के हुन्छ, तपाईँको च्यानलमा स्ट्राइक आउन सक्छ। त्यही भएर तपाईँले ट्रेनिङ लिँदाखेरि चाहिँ त्यही पोलिसी अन्तर्गत चाहिँ तपाईँले भायोलेसन फेरि आउनु हुँदैन 90 दिनभित्रमा तपाईँको त्यो च्यानलमा, नत्र त्यो वार्निङ चाहिँ स्ट्राइकमा चाहिँ परिवर्तन हुनसक्छ। यदि तपाईँहरू एपिल गर्दा पनि फेल हुनुभयो भने चाहिँ ट्रेनिङ फेरि गर्न सक्नुहुन्छ। यदि फेरि ट्रेनिङ दिँदा पनि तपाईँ चाहिँ फेल हुनुभयो भने फेरि त्यसलाई एपिल पनि गर्न सक्नुहुन्छ। दोहोरो तपाईँहरूले चाहिँ फाइदा चाहिँ यहाँ चाहिँ लिन सक्नुहुन्छ। यदि तपाईँले केही पनि नगर्ने चाहिँ डिसिसन लिनुभयो भने चाहिँ, केही पनि नगर्ने डिसिसन लिनुभयो भने चाहिँ 90 दिनभित्रमा तपाईँको च्यानलमा आएको यदि एउटा मात्रै वार्निङ छ भने त्यो के हुनसक्छ, त्यो हट्न सक्छ। यदि तपाईँले केही पनि गर्नु भएन, 90 दिनभित्रमा एउटै पोलिसीमा पनि वार्निङ आयो अथवा फरक पोलिसीमा पनि दुईवटा वार्निङ आयो भने त्यो सिधै स्ट्राइकमा जान्छ र पहिलो स्ट्राइक चाहिँ तपाईँको च्यानलमा आउने हुन्छ कम्युनिटी गाइडलाइन स्ट्राइकमा। र त्यसपछि पहिलो स्ट्राइक, दोस्रो स्ट्राइक, तेस्रो स्ट्राइक गरेर आउने हुन्छ। मैले यहाँ चाहिँ यो यहाँ देखाएको छु, तपाईँहरूले यो आइकनमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भायोलेट the same policy भयो भने 90 दिनभित्रमा के हुन्छ, स्ट्राइक आउन सक्ने सम्भावना हुन्छ। त्यही भएर तपाईँले 90 दिनभित्रमा तपाईँको च्यानलमा चाहिँ एउटा वार्निङ आइसकेको छ भने चाहिँ अर्को वार्निङ चाहिँ आउनु हुँदैन। यदि त्यस्तो खालको चाहिँ वार्निङहरू आयो भने चाहिँ तपाईँलाई त्यो चाहिँ वार्निङ चाहिँ स्ट्राइकमा चाहिँ परिवर्तन हुन्छ र स्ट्राइक चाहिँ तिनवटा स्ट्राइक हुने गर्छ। म तपाईँलाई यहाँ चाहिँ अगाडि भन्दै जानेछु, तपाईँले लेख्नुहोला। पहिलो स्ट्राइक हेर्नु, अब वार्निङको चाहिँ हाम्रो चाहिँ के आयो, स्ट्राइक आयो, च्यानलमा दुईवटा वार्निङ आयो, त्यसपछि हाम्रो च्यानलमा सिधै स्ट्राइक आयो। अब स्ट्राइक आइसकेपछि के हुन्छ भन्दाखेरि भिडियो चाहिँ हटाइन्छ, हैन। तपाईँको भिडियोलाई के असर पर्छ भन्दा भिडियो चाहिँ हटाइन्छ। भिडियो चाहिँ यो चाहिँ भायोलेसन भयो, स्ट्राइक आयो, त्यही भएर भिडियो चाहिँ हटाइन्छ। 7 दिनसम्म तपाईँ भिडियो अपलोड, सर्ट्सहरू अपलोड, पोस्टहरू अपलोड, लाइभ गर्न सक्नुहुन्न। 7 दिनसम्म तपाईँको च्यानल चाहिँ यो पुरै बन्द हुन्छ। जस्तै यहाँ चाहिँ मैले यहाँ देखाइरहेको छु, यो अपलोड गर्नलाई, यो लाइभ बस्नलाई, यो च्यानल कुनै एडिट गर्न पनि तपाईँले पाउनुहुन्न, कुनै भिडियोहरू डिलिट गर्न यताउता केही पनि गर्न पाउनुहुन्न, सबै बन्द हुन्छ। च्यानललाई तपाईँले एडिट गर्न पाउनु हुँदैन। एक हप्तासम्म तपाईँले केही गर्न पाउनु हुँदैन, च्यानललाई एडिटहरू पनि गर्न पाउनुहुन्न। यदि तपाईँहरू भिडियो पनि डिलिट गर्नुहुन्छ स्ट्राइक आएछ भने चाहिँ त्यो स्ट्राइक फेरि हट्दैन है। यदि तपाईँहरू भिडियो डिलिट गर्न पाउनु पऱ्यो, भिडियो डिलिट गर्नुभयो भने चाहिँ स्ट्राइक रहिरहन्छ। भिडियो डिलिट भयो भने तपाईँको च्यानलमा त्यो स्ट्राइक चाहिँ हट्दैन र तपाईँले त्यो स्ट्राइकलाई हटाउनु पर्ने हुन्छ। 90 दिनभित्रमा तपाईँहरूले केही पनि गर्नु भएन स्ट्राइक आएको। यदि तपाईँले स्कुलिङ पोलिसीहरू गर्नुहुन्छ भने पनि त्यो ठिक छ, एपिल पनि गर्न पाउनुहुन्छ। तर स्ट्राइक सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँहरूले चाहिँ 90 दिनभित्रमा चाहिँ पहिलो स्ट्राइक आएको 90 दिनभित्रमा अर्को स्ट्राइक आएन भने चाहिँ त्यो पहिलो स्ट्राइक चाहिँ के हुन्छ, हराउँछ। यदि अर्को स्ट्राइक आयो भने के हुन्छ, त्यो दुईवटा स्ट्राइक त्यहाँ रहिरहन्छ 90 दिनभित्रमा। त्यसपछि दोस्रो स्ट्राइक आउँदाखेरि के के असर पर्छ तपाईँहरूलाई च्यानलमा चाहिँ के के असर पर्छ भन्ने मैले यहाँ चाहिँ देखाइरहेको छु। दोस्रो स्ट्राइक आउँदाखेरि 90 दिनभित्रमा थप 2 हप्तासम्म च्यानल ब्लक हुन्छ। अब पहिला एक हप्ता च्यानल ब्लक थियो भने अहिले 2 हप्तासम्म तपाईँको च्यानल चाहिँ ब्लक हुन्छ, जहाँ चाहिँ तपाईँले अपलोड गर्न पाउनुहुन्न, लाइभ गर्न पाउनुहुन्न, कुनै च्यानलमा एडिट गर्न पाउनुहुँदैन तपाईँहरूले अहिले चाहिँ 2 हप्तासम्म। र तपाईँको च्यानल चाहिँ एकदमै गम्भीर जोखिममा हुनसक्छ दोस्रो स्ट्राइकमा। यदि स्ट्राइक भएको एकदम गलत छ, गलत लाग्यो, त्यो चाहिँ रङ डिसिसन भयो भने तपाईँले एपिल पनि गर्न पाउनुहुन्छ, त्यसपछि तपाईँले स्कुलिङ पनि गर्न पाउनुहुन्छ। तर एपिल चाहिँ एक्सेप्ट हुन सक्ने सम्भावना चाहिँ अब कमै हुन्छ स्ट्राइक आइसकेपछि, होइन। त्यस्तै तपाईँहरूले चाहिँ स्ट्राइक 3, अब 90 दिनभित्रमा तपाईँको च्यानलमा 3वटा स्ट्राइक आइसक्यो, अब एकदमै गम्भीर जोखिममा हुन्छ तपाईँको च्यानल चाहिँ। अब यो तेस्रोचोटि स्ट्राइक आइसकेपछि तपाईँको च्यानल चाहिँ सधैँको लागि डिलिट हुने गर्छ। यहाँ तपाईँले अपिल चाहिँ गर्न सक्नुहुन्छ, अपिल अप्सन छ भने, तर अपिल गरेर पनि लो कम चान्स हुन्छ यो फिर्ता आउने। तपाईँले 3वटा स्ट्राइक चाहिँ 90 दिनभित्रमा चाहिँ ल्याउनु भयो भने, आयो भने तपाईँको च्यानलमा चाहिँ तपाईँको च्यानल चाहिँ स्वतः डिलिट हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ एकदमै बुझेर वार्निङ भनेको के हो, पहिलो स्ट्राइक भनेको के हो, दोस्रो स्ट्राइक भनेको के हो, तेस्रो स्ट्राइक भनेको के हो, वार्निङलाई कसरी हटाउने भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ वार्निङ हटाउनु अघि मैले भनिसकेँ, तपाईँहरूले चाहिँ एपिल गर्न सक्नुहुन्छ अथवा ट्रेनिङ पोलिसी लिन सक्नुहुन्छ। त्यो गरिसकेपछि तपाईँहरूलाई चाहिँ अलिकति एक्सक्युज हुन्छ। र तपाईँहरूले चाहिँ लगातार वार्निङ मात्रै आइरह्यो तपाईँको भिडियोमा अथवा च्यानलमा भने चाहिँ तपाईँहरूले चाहिँ त्यो चाहिँ स्ट्राइकमा परिवर्तन हुने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ एकदमै ध्यानपूर्वक चाहिँ युट्युबको गाइडलाइन फलो गरेर तपाईँहरूले भिडियो बनाउनु पर्ने हुन्छ अथवा लाइभ बस्नुपर्ने हुन्छ अथवा सर्ट्सहरू बनाउँदाखेरि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै मैले यहाँ तपाईँलाई देखाइरहेको छु, यो अर्को खालको स्ट्राइकको बारेमा तपाईँहरूलाई कुरा गरिरहेको छु। यसलाई चाहिँ DMCA, digital millennium copyright act भनेर चाहिँ यो चाहिँ एउटा चाहिँ राखिएको छ। अब यसमा चाहिँ स्वामित्व उल्लङ्घन, कपिराइट इन्फ्रिन्जमेन्ट भयो, कसैको ओरिजिनल कन्टेन्ट ओनरको भिडियोहरू, क्लिप्सहरू, गीत, चलचित्र सबै तपाईँले ल्याएर हुबहु चाहिँ कपी गरेर त्यसलाई चाहिँ अपलोड गरिदिनु भयो अर्काको भने चाहिँ यो DMCA complain गर्न सक्छ उनीहरूले। उनीहरूले यदि DMCA complain तपाईँ माथि गरिदियो भने तपाईँको च्यानलमा वार्निङ पनि होइन, केही पनि होइन, सिधै स्ट्राइक आउन सक्छ। स्ट्राइक आउन सक्छ। स्ट्राइक आइसकेपछि तपाईँहरूको च्यानल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यो ओनरसँग कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ यो चाहिँ फेयर युज अन्तर्गत छ है भनेर तपाईँले चाहिँ भन्न पनि सक्नुहुन्छ, काउन्टर नोटिफिकेसन दिन सक्नुहुन्छ। तर यस्तो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ लगातार अब तपाईँले छोडिदिनु भयो त्यत्तिकै भने चाहिँ 90 दिनभित्रमा यदि त्यो चाहिँ अर्को स्ट्राइक आएन भने चाहिँ के हुनसक्छ भन्दाखेरि च्यानल बच्न सक्छ। यदि 90 दिनभित्र लगातार अर्को दुईवटा स्ट्राइक आयो भने तपाईँको च्यानल चाहिँ जान सक्छ। यो चाहिँ DMCA right अन्तर्गत चाहिँ त्यस यो कपिराइट जुन ओनर छ, जुन ओरिजिनल कन्टेन्ट ओनर छ, त्यसले चाहिँ तपाईलाई सिधै स्ट्राइक दिन सक्छ। र स्ट्राइक चाहिँ यदि एउटा मात्रै स्ट्राइक दियो भने त्यो 90 दिनभित्रमा हटाउन सक्छ आफै। तपाईँले पोलिसी ट्रेनिङहरू पनि गर्न सक्नुहुन्छ हैन। तर यदि त्यही च्यानलबाट अथवा फरक च्यानलबाट पनि तपाईहरुलाई चाहिँ लगातार स्ट्राइक आइरह्यो भने तपाईको च्यानल चाहिँ 90 दिनभित्रमा 3टा स्ट्राइकको कारणले गर्दाखेरि तपाईको च्यानल चाहिँ सधैँको लागि चाहिँ डिलिट हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुले यो कम्युनिटी गाइडलाइन चाहिँ एकदमै राम्रोसँग फलो गर्नुपर्ने हुन्छ। कसैको भिडियो क्लिप्सहरू, कसैको गीतहरू, कसैको चलचित्रहरू त्यसरी कपी गरेर हुबहु कसरी राख्न हुँदैन। यदि चाह्यो भने ओरिजिनल क्रिएटरले तपाईलाई डाइरेक्ट DMCA complain गर्न सक्छ, जसको कारणले गर्दाखेरि तपाईको त्यो भिडियो पनि आउँछ र तपाईको च्यानलमा स्ट्राइक लाग्छ र यस्तो स्ट्राइक चाहिँ 90 दिनभित्रमा 3टा पुग्यो भने तपाईको च्यानल स्वतः डिलिट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुले चाहिँ यो वार्निङ के हो, स्ट्राइक के हो, पहिलो स्ट्राइक आउँदा के गर्ने, दोस्रो आउँदा के गर्ने, के हुन्छ च्यानलमा के के असर हुन्छ भन्ने कुराहरू तपाईले आजको यो भिडियोमा बुझ्नुभयो होला। र यस्तै युट्युब सम्बन्धी ज्ञानहरू पाउनको लागि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ भन्दै आजको लागि म बिदा हुन चाहन्छु। हजुरको सामबाट हस्त नमस्कार सबैजनालाई।